Everyone, welcome back to my channel. सबैजना नमस्ते। I hope सन्चै हुन्छ र म नि एकदम फिट एन्ड फाइन छुइनँ। गर्मीले मर्नु भइरहेछ अनि मम्मीलाई लिएर बाटोमा आइरहेको छु होइन। फ्लाक्स लगाएर बत्ती भएको छ, लाइन पनि ठ्याक्कै गयो। अनि हाम्रो यहाँ छ रखी आउनुहुन्छ हाम्रो मम्मी। मम्मीको अनुहार देखाउँदैन, नुहाएर केही पनि लाउनु भएको छैन। खोइ पोते माला खोइ?
उयो गर्मीमा त कहाँ सक्यो, म त हिजै फोरेको।
हो र?
त्यहाँ ढोकामा झुन्डाइरहेको थिएँ।
42,000।
गर्मीमा त यता पसिना पुस्छ।
फ्लाक्स लगाएर भिडियो गरेको कि आमा, सेतो लुगा लगाएको गर्मी हुँदैन भनेर। सेतो लुगा त के, यो पनि खोलेर फालिदिने खालको भइसकिसक्यो। ओभर धेरै गर्मी छ, हावा छैन क्या, हावै छैन। हावा झन् अँध्यारोमा के देखिन्छ त्यहाँनिर, हावै छैन। यो आयो भने कताबाट हावा आयो? अलिअलि आयो नि, अलिअलि अलिअलि हावा आउँदैछ। ओभर धेरै गर्मी छ अनि के गर्नु, भिडियो स्टार्ट हाल्ने भनेर। अब फ्लाक्स बालेर कसरी हिँड्छ न मान्छे? ए यसरी रहेछ, यसरी चाहिँ हिँड्दो रहेछ कि देखिँदो रहेछ, नत्र त मेरो आँखा टिलिली।
गरे जस्तो लाग्यो, पानी आइदियो।
पानी त रो त जर्किदिनु नि गोरु। भोलि कसको के अरे?
बिउ काट्न जान्छ नि त।
यस्तै आज कस्तै घाम लाग्यो भने बिउ पनि काट्न सक्नुहुन्न मम्मीहरूले, म बिहोस भएर हस्पिटल लानुपर्ने हुन्छ। यता नजाऊँ न, यता त बासी खाइँदैन हाल्छ फेरि। अस्ति मम्मीलाई ब्याट किन्छु भन्दाखेरि नानीले बिगारिहाल्छ भने ल्याइन। अब आज यहाँ मच्छरले उभिनु पनि नदिने भएको छ। एक्लै हिँड्न डर लागेर अनि मम्मीलाई लिएर आएको साथी। ए म त यहाँनिर लु पोलेर भतभती भतभती पोलिसकिसक्यो यहाँ भित्रभित्रै। यहाँनिर भुँडी कलेजो फले सबै यसरी हेऱ्यो भने त धुवा उठिराखेको होला। अहिले भर्खर नुहाएर,
तेरैमा त्यो धुवा उठ्थ्यो होला।
अहिले भर्खर नुहाएर लुगा लगाएको, अहिले नै यहाँनिर के भन्छ यो पसिनै पसिना लुगा टाँसिसक्यो। बडा पनि हिँड्नु हुँदैछ यहाँनिर हावा खाँदै, अँध्यारोमा देखिँदैन। ल यति नै किरा आयो। के गर्ने अरे? कुनालीको बाइक भाँच्यो, के गर्ने अरे भन्दै त? गड्डामा लुकाइदिने माटोभित्र। यहाँनिर होइन, कुनालीको बाइकको यस्तो उयो गरेछ कि अब यो बनाएर केही काम छैन, यसलाई गड्डामा हालिदिनुपर्छ अरे क्या। सुप्रिमले पनि गड्डामा हालिदिने अरे। यहाँनिर यहाँ वर्ल्ड कप हेर्नु नपाएर यहाँनिर मान्छेको कालो मोसो लिएर जाने भइसकिसक्यो फेरि। लाइन पनि के साह्रो मिलिक मिलिक गरेको, अर्जेन्टिनाको हेर्दा त्यस्तै मिलिक मिलिक गर होइन। अहिले घाना र कुनको पो कोलम्बियाको हेर्दा पनि त्यही मिलिक मिलिक गर। फेरि गयो गर्मी उस्तै छ। यहाँनिर कालो मोसो लिएर अर्जुनधारा चारबाट गएको अरे होइन, चारबाट गएका थिए अरे। अब पाँचबाट, पाँचमा त कोही छैन क्या जाने खालको त।
राति खालबाट।
राति तिनीहरू चार हो नि त, कोही छैन क्या पाँचमा त जाने खालको त।
टर्च फ्रीमा दियो अरे अनि।
टर्च फ्रीमा दिएर के गर्नु, हामीलाई लाइन चाहिएको हो नि त।
अन्त हामीलाई टर्च किन चाहियो र, होइन?
अन्त टर्चले फेरि हावा चल्दैन। अनि के अरे लाइन चाहिँ के भएको रहेछ? अनि कन्काई हाम्रो सबै एउटै होइन र लाइन?
कन्काई कता?
कन्काईमा त लाइनै जाँदैन त अनि।
अनि कन्काई होइन हाम्रो
अर्जुनधारा हाम्रो संसारको होइन र नि त, अनारमुनि कि कहाँको?
संसारकै हो। ए, संसारकै।
संसारै काटेर अनारमुनिको
अस्ति मैले फोन गरेर संसारै फोन गरेको।
फोन त संसारलाई गर्नुहुन्छ त, कमललाई नै गर्नुहुन्छ नि।
कमललाई।
अँ, तर हाम्रो ल्याउने लाइन चाहिँ अस्ति नै त्यो एकपल्ट यो तार ल्याइएन हो, त्यति बेला अनारमुनि कि कहाँको लगाएको अरे। लाइन यति धेरै काट्छ नि, छैन क्या, कोही पनि छैन हाम्रै नेपालबाट उयो गर्ने जाने खालको। छन् त, हुनु त हुनुहुन्छ होइन एक दुईजना। हँ?
खानु ल भयो।
ऊ गरेर खाइदिनु नि अनि।
अनि झ्याल बिचमा चाहिँ के लगाएको?
कहाँ?
सानो सानो टुक्रा लगाएको।
होइन है, दुई टुक्रा हो, दुई टुक्रा हो।
बिचमा के पार्ट उयो लगाएको?
पार्ट उयो बनाएको, बक्स बक्स बनाएको।
त्यही त भनेको, दुई टुक्रा बक्स बनाएको बिचमा लगाएर।
अँ, राम्रो।
सबैतिर?
अँ, राम्रो देखिन्छ नि त। कालो मोसो लिएर जाने अर्जुनधारा पाँचको पनि अब लु। भिडियो बनाएर मात्रै भएन, अब जानुपर्छ। निरज दाले भिडियो बनाएर त हाल्नुभएको रहेछ, भिडियो बनाएर के गर्नु तर?
कसले?
निरज दाइले त्यसलाई अस्ति लाइन गएको गएको थिएन?
ए।
हो त्यति बेला।
ए अँ, भन्दै थियो होइन?
अँ, त्यो चाहिँ एकजनाले मात्र आवाज उठाएर हुँदैन कि यहाँनिर। यो के आवाज जानु पऱ्यो कि माथिसम्म पुग्नु पऱ्यो कि त्यहाँ टेबल टक हुनुपर्छ कि। हाम्रो त अर्जुनधारामा त साँच्चीको पनि टेबल टक गरेन भने त कामै गर्दैन केही पनि। गएर टेबल ठोकेर काम न गएर। त मलाई काम गर्न सघाउँदैछ। मैले युनिक युनिक चिज खोल्दै आएर खुवाएँ अरे, पकाएर खुवाएँ अरे। अनि उसले मलाई भाँडा मस्काउन सघाउँदैछ। भाँडा मस्काउँछु भनेर मम्मीलाई थाकको उयसबाट खाजा बनाएर दिएको यहाँनिर अब मस्काउनु आँट्दैछ यहाँनिर। हेर्नु, तपाईँहरू हेर्न सक्नुहुन्छ भाँडा मस्काएको। अब कसरी मस्काउँछ, के गर्छ।
म त भिडियो गर्ने म नगर्नु होइन कि गर्नु सघाउनु पर्छ?
भिडियो नगर्नु।
भिडियो गर्नुपर्छ नि। अनि पखालेर पहिले भाँडा पखाल्नुपर्छ नि, अनि मस्काउनु पर्छ।
पखाल्नुपर्छ एकछिन, एकछिन थोरै पखाल्नुपर्छ।
होइन, पहिले पानी हालेर त भाँडाभरि अझै त्यही हो, मस्काएको भएन है।
पर्छ।
भएन है मस्काएको। त्यो आरीको पानीहरू सबै भाँडाहरू सबै एकपल्ट पखाल होइन, अनि त्यो प्याजको बोक्रा नि फ्याल, अनि त्यो मस्का न।
यो चाहिँ कहाँबाट आयो?
त्यो पनि तँलाई भाँडा मस्काउन। अँ, त्यो यता हाल न। पानी किन फालेको?
पर्दैन अहिले।
छोरोले काम गर्नु भने धेरै काम बिगार्छ होला, म आफै मस्काउँछु।
छोडिदेऊ।
अरे मस्काउनु। यति नै गर्छु भनेर भाँडा निकाल्यो, त्यति नै ठुलो कुरा। छोडिदियो। आमा छोरा भएर भाँडा पनि मोलिसक्यौँ। मस्काउनु त आफैले धेरै मस्काउनु, उसले बोटोमा मस्कायो, अनि कराई मस्कायो गोटी गोटी। अनि यस्तो चर्को घाम छ आज पनि, यस्तो गर्मी छ। मोबाइल बनाउन लगिदिनु पर्ने थियो, आज पनि गएको छैन। दादाले भन्नुहुँदै थियो त्यहाँ कहाँ के भनेर, दादासँग जानु पऱ्यो भनेको, दादा भनेको दादा आउनुभएको छैन होला, दादा कतिखेर आउनुहुन्छ। अनि म आज जाने भनेको खोइ के हुन्छ थाहा छैन आज पनि होइन। गर्मीका दबाई।
खाने होइन, राखेँ हिजो पनि कस्तो बनाएको।
आमा कटहरको कुरा हुँदैछ। असार लाए, असार अरे, असार यस्तो हुन्छ, यस्तो चर्को हुन्छ असार। असार महिना नै हो यो लागेको। असार हो कि क्या हो यो? आमामा भगवान्, खडेरी लाग्छ भन्थ्यो, साँच्चै खडेरी लाग्छ कि क्या यार। मलाई त ओभर घाम त निन्द्रा यसो झपझप लाग्छ, यस्तो गर्मी सुत्न सक्दिनँ। राति त सुत्न सक्दिनँ, बिहान चाहिँ राति त गर्मीले होला निन्द्रा पनि लाग्दैन। गाह्रो छ यार, गर्मीले त मर्ने भएको छ। अब के हुन्छ मोबाइल बनाउनु जानु चाहिँ दादाले आएर जाने भने कसरी यस्तो घाममा के गरी जानु सकिँदैन, निस्किनु सकिँदैन। यस्तो चर्को घाम चाहिँ कसरी निस्किनु क्या, आँखा हेर्न नसक्ने छ, सकिँदैन, म सक्दिनँ र मर्छु। नानी तपाईँ किन रातो हुनुभएको भन्छ, डढेर रातो भएको क्या, कालोहरू रातो हुँदो रहेछ डढेर। अनि काम गरेर रातो भएको थियो भने हाँस्दै थियो, त्यही भएर भाँडा मोल्छु भन्दै गएको। लेमा त आउनु भएन कि खोइ, लेमा दाले धोका दिनुभयो होइन, नानीसँग टिभी हेरेर बसेको कि पानी ल्याइदिन गइदिनु भयो अरे। म त निन्द्रा लाग्यो, अब सुतिनु पऱ्यो। 3 बजिसक्यो, 3 बजिसक्दाखेरि त फेरि म त सुतेको सुतै हुन्छु क्या, त्यही भएर दिउँसो सुत्नै मन लाग्दैन। यस्तो गर्मी तातो छ, फेरि यहाँ बस्दा पनि तातो भइरहेको छ, पसिनै पसिना हुँदै सुत्नु। नानी भनेर मसँग रिसाएर गयो, पानी ल्याइदिनु भन्छ, मलाई चिया खाएर सुत्छु भन्छु कि ऊ पानी ल्याइदिनु भन्छ। निन्द्रा यस्तो भइसकिसकिसक्यो गर्मीले, गर्मीमा त झन् धेरै निन्द्रा लाग्छ आउँदैछ। म सुत्छु नि, नसुत्नु, सुत्नु अन्त भाँचिन्छ पछाडि। Good night everyone. भरे त आउनु छ आउनु उठेछु। यस्ता नाथे गर्मी त यसै काट्यो क्या, यस्तै काट्यो आमामा होइन। अब भविष्यको युट्युबर, ग्यामर, ग्यामर युट्युबर। के च्यानलको नाम के राख्ने? हाँ, च्यानलको नाम के राख्ने? सुपु ग्यामर के त भन्न? ग्यामर मात्रै, अन्ली ग्यामर कि आरबिएस ग्यामर? कि मेरो आरबिएस ग्रामर भन्छ, ग्यामर राख्ने?
आरबिएस ग्यामर हो।
वेट भाई, मैं भी 8 विन ले लेता हूँ।
सुप्री पनि ग्यामर बन्छ अरे, भ्लगर। कान्छी यस्तो भ्लगर बन्ने अरे, तर बोलेर होइन, गेम खेलेर भ्लगर बन्छ अरे। यस्तो नाफे गर्मी त टुक यत्तिकै के यस्तो गरेर यस्तो गरेर सकियो होइन। यसले घाँस खान जानेको छैन, मकै चाहिँ खाएको मर्नलाई। घाँस खानु जानेको छैन, मकै खान्छ। अनि मलाई गाली खुवाउँछ, फुल सबै चुडाइदिन्छ। मर्छ होला हौ, त्यो 1 महिनाको बच्चाले खान्छ मकै।
बिहान बिरालोलाई यहाँदेखि यस्तो पर फालिदिएको थिएँ, घरै छोडेर हिँड्ने भएको थियो। भरे खोज्दा खोज्दा भरे भरे यहाँ मुनि खाट मुनि आएर लुकेर बसेको रहेछ। त्यस्तो दुःख दिनु पनि जाने छ एकछिन बिरालोले पनि। यस्तो माथि गर्मी भन्दा भन्दै 6 भइसकिसक्यो होइन, तर गर्मी भने यस्तो छ, घाम अझै पनि देख्न सक्नुहुन्छ कि अझै चर्किराखेकै छ। घाम अलिक अस्ता यस्तै खालको, तर गर्मी ओभर छ। यस्तै यसरी नै काटेँ, फोन बनाउन गइएन, दादा आउनुभएको छैन अहिलेसम्म। भोलि एक्लै पनि जान्छु, भोलि भेटौँला। तब तक के लिए अलविदा। सब्सक्राइब करते रहो, लाइक कमेंट करते रहो। अभी के लिए टाटा बाय बाय।